Hello and namaste everyone, welcome back to another video. र आजको भिडियो चाहिँ हाम्रो CSS सिरिजको फाइनल भिडियो हुनेवाला छ। एन्ड आज चाहिँ हामी CSS transitions, animations र CSS लेख्ने बेस्ट प्र्याक्टिसको बारेमा डिस्कस गर्छौँ। एन्ड तपाईँको CSS काम गर्छ भनेर मात्र इनफ छैन, CSS smooth र मेन्टेनेबल पनि हुनु पर्यो। सो आज चाहिँ हामी त्यो सिक्नेछौँ। एन्ड अब ढिलो नगरिकन let's get started. So सबभन्दा पहिला होइन ट्रान्जिसनको कुरा गर्ने हो भने, सो ट्रान्जिसन भनेको चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरिको त्यो सफ्टनेस हुन्छ, त्यो स्मुथनेस हुन्छ नि, त्यो स्मुथ चेन्जबाट चाहिँ बुझ्न सकिन्छ। एन्ड अब ट्रान्जिसन छैन भने के हुन्छ भन्दाखेरि हाम्रो स्टेट चेन्ज चाहिँ एकदमै इन्स्टेन्ट हुन्छ कि क्लिक गर्यो भने एकैचोटि सबै कुरा खुल्छ अथवा एकदम इन्स्टेन्ट हुन्छ कि केही पनि कुराहरू, केही पनि चेन्जेस छ भने, अनि त्यो kind of bad experience create गर्छ कि। अनि ट्रान्जिसन छ भने त्यो सेम कुरालाई चाहिँ हामी स्मुथ वेमा, सफ्ट वेमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, अनि हाम्रो वेबसाइट पनि अझ प्रोफेसनल देखिन्छ कि राम्रो ट्रान्जिसन्सहरू एप्लाई भएको छ भने। अब यसलाई चाहिँ एकपल्ट VS कोडमा एउटा सानो इक्जाम्पलबाट हेरौँ है। जसरी कि यहाँ सबभन्दा पहिला मैले के गरेँ भन्दाखेरि एउटा कन्टेनर क्रिएट गर्छु, मेरो div dot container। यसको भित्र चाहिँ let's say मैले एउटा बटन बनाउँछु, डट btn क्लासको मेरो एउटा बटन भयो र बटनमा चाहिँ let's say click me भनेर एउटा मैले जस्ट टेक्स्ट लेखेँ। एन्ड अब चाहिँ यसलाई स्टाइल गर्नु पर्यो। स्टाइल.css अलरेडी मैले यहाँ लिङ्क गरिसकेको छु। एन्ड यसमा गएर सो कन्टेनरको चाहिँ विड्थ हाइट दिनुपर्छ। कन्टेनरको width let's say 100% and height चाहिँ लेट 400 पिक्सल्स अहिलेको लागि। ब्याकग्राउन्ड कलर त्यति ओके एलिस ब्लू नै दिउँ। एन्ड ओके, त्यसपछि हाम्रो आउँछ बटन। एन्ड बटनको क्लास चाहिँ हाम्रो डट डट btn, btn भित्र चाहिँ अब सबभन्दा पहिला त start with padding 10 pixels, then after 15 pixels गरेर मैले प्याडिङ दिन्छु। प्याडिङ पछि अब background color let's say blue। अब हाम्रो बर्डर रेडियस चाहिँ let's say 5 pixels. And अब एकचोटि यसलाई ब्राउजरमा रन गरौँ के आउँछ भनेर। यो अलि धेरै नै उता गएको छ। ओके, सो यहाँ डिभ नदिएर यसलाई बटन चाहिँ दिनुपर्ने हो खासमा। सो यहाँ डिभ भएको छ, यसलाई चाहिँ बटन ट्यागै आउँछ होइन हाम्रो, सो बटन नै युज गरौँ। ठिक छ। अब यसको बर्डर चाहिँ मलाई हटाउनु पर्यो, अलिक खासै त्यस्तो राम्रो देखेन। बर्डर नन, त्यसपछि न टेक्स्ट कलर हुनु पर्यो, कलर वाइट, मच बेटर है त। अब यसलाई सेन्टरमा गर्नु पर्यो। सो त्यसको लागि चाहिँ कन्टेनरको डिस्प्ले फ्लेक्स, पछि justify content center and align item center। के ठिक छ होइन। अब यसमा हभर इफेक्टहरू जस्तो केही पनि अहिले लागेको चाहिँ छैन, त्यो चाहिँ हामी अब एकछिनमा यसमा ट्रान्जिसन इफेक्ट्सहरू लगाउने। यसलाई चाहिँ अलिक ठुलो गरौँ, ठिक छ होइन। अब चाहिँ हामीसँग ट्रान्जिसन प्रपर्टिजहरू बटनमा लगाउनलाई के के छ भन्दाखेरि सबभन्दा पहिला त we have transition property. अब हामीले केमा चाहिँ लगाउनु पर्यो त्यसको लागि चाहिँ गर्नुपर्छ। Let's make it background गऱ्यो भने ओके, ब्याकग्राउन्ड कलर सिमिलर नै छ होइन। ओके, सो अब चाहिँ हामी त्यो लगाउँछौँ, हाम्रो ट्रान्जिसन प्रपर्टिज भनेर छ मेरो तल्लोपट्टि, you can C, मैले अझ ठुलो गरिदिएँ। एन्ड अब चाहिँ यसमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो जति पनि ट्रान्जिसनमा लगाउनु पर्ने कुराहरू छ, मेन बेसिक्सहरू हाम्रो, त्यो चाहिँ हामी हाल्छौँ। एन्ड सबभन्दा पहिला चाहिँ हामीसँग ट्रान्जिसन प्रपर्टिज, तपाईँले यहाँ अप्सन्समा पनि हेर्न सक्नुहुन्छ, we have multiple अप्सन्सहरू छ, ड्युरेसन प्रपर्टी, टाइमिङ फङ्सन, डिलेहरू सबै कुराहरू छ। इनिसियली चाहिँ हामी ट्रान्जिसन प्रपर्टीबाट गर्छौँ। एन्ड ट्रान्जिसन प्रपर्टीमा पनि अब हामीलाई कुन प्रपर्टीलाई चाहिँ स्मुथ गर्नु छ अथवा कुनमा चाहिँ ट्रान्जिसन लगाउनु छ त्यो चाहिँ हामी यहाँ लेख्छौँ। हामीलाई चाहिँ ब्याकग्राउन्डमा लगाउनु पर्ने छ, सो हामी यहाँ ब्याकग्राउन्ड हाल्छौँ, ब्याकग्राउन्ड। ओके, then after अर्को हामीसँग प्रपर्टी आउँछ ट्रान्जिसन ड्युरेसन। अब होइन ट्रान्जिसन ड्युरेसन, अब हामीले प्रपर्टी लगायौँ ब्याकग्राउन्डमा, ठिक छ, तर त्यसको ड्युरेसन चाहिँ कति राख्ने होइन, लाइक कति लाइक स्लो हुनु पर्यो कि फास्ट हुनु पर्यो, कति लामो हुनु पर्यो ट्रान्जिसन हाम्रो, त्यो चाहिँ हामी यहाँ ट्रान्जिसन ड्युरेसनमा हाल्ने। सो let's say 0.4 seconds जति मैले हालेँ। ओके, 0.4 सेकेन्ड भन्नाले बेसिकली 400 मिली सेकेन्ड्स जति मैले यसमा एप्लाई गरेँ। एन्ड यसपछि चाहिँ हामीसँग अब टाइमिङ फङ्सन भनेर एउटा हुन्छ, ट्रान्जिसन टाइमिङ फङ्सन। अब यसमा चाहिँ हामीले अब कस्तो खाले ट्रान्जिसन गराउनु पर्ने छ, लिनियर अथवा हाम्रो त्यो पपअप गरेको जस्तो अथवा smooth ease in ease out भनेर हुन्छ हाम्रो, त्यो गर्ने कि कुन गर्ने होइन, त्यो हामीले गर्न सक्छौँ। तपाईँले अप्सनमा पनि हेर्न सक्नुहुन्छ, क्युबिक बेजियर्स भनेर छ, त्यसपछि is in is out होइन, लिनियरहरू पनि छ सबै। एन्ड सबभन्दा लाइक डिफल्ट र बेसिक स्मुथ ट्रान्जिसन्सको लागि हामीले इज गर्छौँ। Okay, ease in ease out or ease in out गरेर जुन पनि गर्न मिल्यो, let's say ease in out गरेँ मैले। एन्ड यसपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यति छ होइन बेसिक कुराहरू। सो यसपछि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि अब यो हामीले ट्रान्जिसन प्रपर्टिजहरू हामीले लेखिसक्यौँ होइन, ओके कुन लाइक केमा एप्लाई गर्ने, कति ड्युरेसनसम्म राख्ने अनि कस्तो खाले ट्रान्जिसन हामीले चाहियो, त्यो सबै कुराहरू त लेख्यौँ। तर अब यसलाई चाहिँ एप्लाई कति बेला गर्ने त्यो पनि हामीले लाइक त्यो भन्नु त पर्यो होइन, त्यहाँ CSS लाई चाहिँ भन्नु पर्यो कि ओके यो एक्सन पर्फर्म भएपछि अनि यो ट्रान्जिसन प्रपर्टिजहरू सबै रन गर्नु भनेर। ओके, सो अब यो स्टेट चेन्ज कति बेला गर्ने भन्दाखेरि बटनमा हभर गर्दाखेरि अथवा बटन क्लिक गर्दाखेरि त्यस्तो त्यस्तो बेलाहरूमा चाहिँ मिल्यो। ओके, सो अहिलेको लागि चाहिँ डट बिटिएन अनि मैले हभर गरिदिन्छु। हभर गर्दाखेरि चाहिँ अब let's say मलाई ब्याकग्राउन्ड चेन्ज गर्नु छ होइन। सो ब्याकग्राउन्ड अब इनिसियली मेरो ब्लू छ, सो मेरो नेक्स्ट ब्याकग्राउन्ड कस्तो हुनु पर्यो त्यो मलाई दिनु पर्यो। Let's say green. अब ग्रिन त भयो। अब त्यसपछि ट्रान्जिसन प्रपर्टी मैले इनिसियल स्टेटमा लगाएँ। अब मेरो सेकेन्ड स्टेटमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले ट्रान्सफर्म युज गर्नु पर्यो कि फेरि चाहिँ अब लाइक कस्तो खाले ट्रान्सफर्मेसन चाहियो मलाई, ठिक छ। Let's say मैले ट्रान्सलेट गरेँ, ट्रान्सलेट वाइमा गएर -4 पिक्सल्स जति गरेँ एन्ड या ठिक छ होइन। अब एकचोटि ब्राउजरमा हेरौँ, एप्लाई चाहिँ भएन, I am not sure किन। डट ओके डट बिटिएन हुनुपर्ने, एन छुट्या रहेछ। अब let's say okay you can see होइन, यहाँ मजाले काम गरिरहेछ, माथि गइरहेछ अनि कलर you can C होइन, हामीले ट्रान्जिसन प्रपर्टी ब्याकग्राउन्डमा मात्र लगाएको थियौँ। सो मैले लाइक हभर गर्दाखेरि इन्स्टेन्टली माथि गइरहेछ, ठिक छ। तर बटनको कलर चेन्ज हुनमा चाहिँ सर्टेन टाइम लागिरहेछ कि यो टाइमलाई चाहिँ चेन्ज पनि गर्न मिल्छ। Let's say 0.4 थियो, मैले 0.2 गरेँ भने ओके अब अलिक बेटर छ कलर चेन्ज भएको। तर एउटा इस्यु यहाँ छ, लाइक मैले हभर गर्दाखेरि माथि जुन गइरहेछ नि, let's say अझ जुम गरेर यो जुन माथि गइरहेछ नि एकदम इन्स्टेन्टली गइरहेछ कि किन, किनभने हामीले ट्रान्जिसन प्रपर्टीमा यो ट्रान्सलेट भएको कुरा चाहिँ इन्क्लुड गरेको छैन, ठिक छ। सो त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि let's say म ब्याकग्राउन्डको सट्टा चाहिँ अल गरिदिन्छु कि। अब यो अल गर्नुको मतलब यो हो कि मेरो बटनमा जति पनि मैले सिएसएस लगाएको छु होइन, यो मेरो ट्रान्जिसन प्रपर्टी चाहिँ सबैमा एप्लाई हुन्छ कि, ठिक छ, के बुझिन्छ होइन। सो अब गऱ्यो भने ओके you can C होइन, अब मजाले स्मुथली माथि गइरहेछ, ठिक छ। त्यसै गरी मलाई होइन ट्रान्सलेट why होइन, मलाई ट्रान्सलेट एक्सै गर्नु छ भने त्यो पनि गर्न मिल्यो कि। ओके you can C होइन, मलाई एक्स why दुवैमा गर्नु छ भने जस्ट ट्रान्सलेट 4 पिक्सल्स गरिदिएँ मैले। ओके चल एक्समै गइरहेछ, ट्रान्सलेट एक्स ओके, अनि वाइमा चाहिँ let's say मलाई माथि नै गर्नु छ 3 पिक्सल्स जति। ओके you can C है त, मेरो -4 यता एक्समा गइरहेछ, -3 चाहिँ माथि वाइमा गइरहेछ। ओके सो ट्रान्जिसन चाहिँ लगायो भने यसरी हुन्छ। एन्ड सपोज मैले यो ट्रान्जिसन लगाएन भने के हुन्छ, म यसलाई कमेन्ट गरिदिन्छु। अब you can C है त, अब ट्रान्जिसन हटाउने बित्तिकै के भइरहेछ, इन्स्टेन्ट चेन्ज भइरहेछ, प्लस हाम्रो एक्सपिरियन्स पनि कति नराम्रो भयो कि। Okay you can see right है त, कति इन्स्टेन्टली भइरहेछ कि। अब तपाईँ होइन आफै एकचोटि इमेजिन गर्नु, मेरो ट्रान्जिसन अब यति बेला स्मुथ छ होइन, स्मुथवाला ट्रान्जिसन राम्रो छ कि अघि इन्स्टेन्टली जुन चेन्ज भइरहेको थियो त्यो राम्रो छ? अभियसली हाम्रो ट्रान्जिसन यो स्मुथवाला राम्रो छ है, यसमा प्रोफेसनलिजम देखिरहेछ राइट। सो ट्रान्जिसन चाहिँ हामीलाई यहाँ हेल्प गर्छ। ओके एन्ड अब यहाँ क्वेसन के आउँछ कि सिन्स कि अब सबै ट्रान्जिसनकै लाइक प्रपर्टिजहरू हो होइन, ट्रान्जिसनकै लागि युज भइरहेछ भने मलाई एभ्री टाइम यो सेपरेटली लेख्नुपर्छ र होइन, एउटा क्वेसन आउँछ, जेन्युन क्वेसन हो, ठिक छ। सो बेसिकली यसको लागि सेपरेटली लेख्नु पर्दैन, किन यसको एउटा सर्टकट आउँछ, लाइक यसलाई कमेन्ट गरौँ। सर्टकट के हुन्छ भन्दाखेरि हामीले जस्ट ट्रान्जिसन लेख्ने अनि ट्रान्जिसनभित्र चाहिँ अब हामीले कुनमा एप्लाई गर्नु छ एउटा एउटा गरेर हामीले यो ट्रान्जिसनभित्रै लेख्न सक्छौँ कि। जसरी मलाई सबैमा ट्रान्जिसन एप्लाई गर्नु छ, मैले अल गरिदिएँ, त्यसपछि मलाई ड्युरेसन चाहिन्छ 0.3 सेकेन्डको के, त्यसपछि मलाई कस्तो खाले ट्रान्जिसन चाहियो होइन, let's say चाहिँ is in नै गरौँ, is in is out के। सो यहाँ 3 लाइन लेख्नु पर्थ्यो, यहाँ अब मलाई 3 लाइनको सट्टा एक लाइनमै मैले सबै अटाउन सक्छु। नट यति, मैले अब अरू पनि केही कुराहरू छ भने त्यो पनि मैले एड अन गर्न सक्छु, ठिक छ। सो ट्रान्जिसनको लागि चाहिँ यति कुराहरू भयो एन्ड रिजल्टमा चाहिँ केही पनि चेन्जेस छैन, हामीले झन् कोडलाई चाहिँ सानो बनायौँ। ओके एन्ड ट्रान्जिसनमा चाहिँ बेसिकली बुझ्नुपर्ने कुरा यति छ है त। एन्ड ओके अब यसमा लाइक मिस्टेक्स के हुनसक्छ भन्दाखेरि हामीले यो ट्रान्जिसन प्रपर्टी बटनमा लगाउनु पर्ने हो कि हाम्रो इनिसियल स्टेट जुन छ होइन, हाम्रो फर्स्ट स्टार्टिङको जुन स्टेट छ त्यो इनिसियल स्टेटमा चाहिँ हामीले ट्रान्जिसन लगाउनु पर्ने हो। अनि ट्रान्जिसनलाई एक्ट गराउनलाई चाहिँ हामीले त्यो चाहिँ हामीले अब ट्रान्सफर्म युज गरेर हामीले नेक्स्ट स्टेटमा युज गर्ने कि ट्रान्जिसन्सलाई जहिले पनि इनिसियल स्टेटमा राख्ने, बुझिन्छ है, क्लियर। सो अब चाहिँ कुरा गरौँ हाम्रो सिएसएस एनिमेसन्सको, र त्यसको लागि चाहिँ यसलाई चाहिँ हटाइदिउँ। पहिला त हाम्रो कन्टेनर छ, बटनवाला प्रपर्टी चाहिँ म रिमुभ गरिदिन्छु, यहाँबाट बटनलाई पनि रिमुभ गरिदिउँ। एउटा चाहिँ म यहाँ बक्स क्रिएट गर्छु, सो डट बक्स भनेर एउटा बक्स क्लास दिएर मैले एउटा डिभ बनाएँ एन्ड यसको चाहिँ हाइट वेट दिइहालौँ है। हाम्रोसँग छ डट बक्स क्लास नेम, त्यसपछि width let's say 200 pixels and height पनि 200 पिक्सल्स दिइहालौँ। हामीले एउटा स्क्वायर बनाइरहेछौँ एन्ड त्यसपछि background clip yellow yellow green। अब एकचोटि ब्राउजरमा हेरौँ है, एन्ड धेरै नै जुम छ, म जुम आउट गरिदिन्छु। We can C हाम्रो बक्स पनि छ, सेन्टरमा छ। ओके फाइन। एन्ड अब चाहिँ होइन एनिमेसन्सको लागि एउटा हामीसँग की फ्रेम भनेर हुन्छ कि एनिमेसन्सको like most of the important part होइन, यसको बिना एनिमेसन गर्न सकिँदैन भनौँ है त। सो हार्ट अफ एनिमेसन्स भनेर पनि भनिन्छ यसलाई। सो की फ्रेमको लागि एट the rate की फ्रेम एड गरौँ। एन्ड की फ्रेम पछि अब हामीलाई कस्तो खाले एनिमेसन्स चाहिन्छ। सो इनिसियली चाहिँ अब हामी के गरौँ भन्दाखेरि पहिला फेड इन होइन, त्यो बिस्तारै बिस्तारै त्यो ओपेसिटी बढेर आउँछ नि होइन, लाइक भिजिबल छैन अनि बिस्तारै बिस्तारै चाहिँ भिजिबल हुन थाल्छ। सो त्यस्तोलाई चाहिँ हामी फेड इन भन्छौँ। सो त्यसको लागि चाहिँ अब सबभन्दा पहिला हामी यहाँ की फ्रेम, हाम्रो की फ्रेम पछि हामीलाई एनिमेसन्सको नाम दिइहालौँ। मलाई फेड इन गर्नु छ भने म फेड इन नाम दिन्छु। यो नाम चाहिँ तपाईँले आफ्नो हिसाबले जे पनि राख्न सक्नुहुन्छ। ओके राइट, अब जस्तो चाहिँ तपाईँको एनिमेसन छ त्यो एनिमेसनको एकर्डिङ तपाईँले नामहरू राख्न मिल्यो। एन्ड यसमा अब इनिसियल स्टेट हामी डिफाइन गरौँ, लाइक जसरी हामीसँग छ फ्रम पछि अब टु। ओके, फ्रम भनेको अब कहाँबाट स्टार्ट गर्ने, टु भनेको अब कता गएर रोकिने, ठिक छ। एन्ड सिन्स कि अब हामीले फेड इन गरिरहेको छौँ, सो सुरुको ओपेसिटी चाहिँ हामीले 0 राख्नुपर्छ। ओपेसिटीको भ्याल्यु इनिसियली 0, ओके। अनि टु अब होइन हामीले फाइनल ओपेसिटी कति राख्ने, फाइनल ओपेसिटी हाम्रो 1 राखौँ, पर्सेन्टेज छैन। 0 हाम्रो चाहिँ अब एकदम मिनिमम भयो, 1 चाहिँ हाम्रो फुल फाइनल ओपेसिटी 100% वाला, ठिक छ। पर्सेन्टेजमा पनि राख्न मिल्छ, यहाँ पर्सेन्टेज पनि गर्न मिल्यो, 0%, यहाँ 100%, 100%, 0% त्यसरी गर्न मिल्यो, अरू 0 1 गरेर पनि मिल्यो होइन। एन्ड अब यो फ्रेमलाई चाहिँ लाइक कसरी युज गर्ने भन्दाखेरि हामीसँग बक्सको छ होइन, बक्सको क्लास छ हामीसँग सिएसएस, यसमा आउने एन्ड तल चाहिँ एनिमेसन भनेर की दिने क्या। एनिमेसनमा चाहिँ अब हामीले की फ्रेममा हाम्रो एनिमेसनको के नाम राखेको छौँ त्यो नाम चाहिँ ठ्याक्कै यहाँबाट उठाउने, कपी एन्ड एनिमेसनमा गएर पेस्ट गरिदिने क्या, ठिक छ। फेड इन। अनि अब यसमा चाहिँ हामीलाई ड्युरेसन पनि राख्न मिल्यो। हामीलाई चाहिँ अब एनिमेसन कति ड्युरेसनसम्म चाहिन्छ, लेट्स चाहिँ मैले 1 सेकेन्ड गरेँ and 1 second, 1 second is okay गरेँ एन्ड यसलाई रिलोड गऱ्यो भने एप्लाई चाहिँ भएन, किन भएन, बक्स त ठिकै छ, मेबी पर्सेन्टेजले गर्दा होला। यसलाई 0 गरौँ एन्ड 1 जेल भइरहेको छैन। ओके, सो हाम्रो की फ्रेम नभएर की फ्रेम्स हुनुपर्ने हो है त, एस चाहिँ मिसिङ छ। ओके, you can C है, बिस्तारै आइरहेछ। म ड्युरेसन चाहिँ इन्क्रिज गरिदिन्छु, 1 सेकेन्ड नगरेर लेट्स चाहिँ 3 सेकेन्ड एन्ड अब चाहिँ राम्रो हेर्न सकिन्छ। ओके, बिस्तारै आइरहेछ होइन। So you can see. And one thing है त, ट्रान्जिसन र एनिमेसनमा चाहिँ एउटा मेजर डिफ्रेन्स के छ भन्दाखेरि ट्रान्जिसन हुनलाई चाहिँ हामीलाई एउटा ट्रिगर पोइन्ट चाहिन्छ, लाइक स्टेट चेन्ज हुनु पर्यो। स्टेट चेन्ज हुनलाई हामीलाई सर्टेन एक्सन केही पर्फर्म गर्नु पर्यो, that is hover अथवा क्लिक इफेक्टहरू केही न केही हुनु पर्यो होइन, अनि बल्ल हाम्रो ट्रान्जिसन चाहिँ ट्रिगर हुन्छ। तर एनिमेसन चाहिँ अटोमेटिकली हुन्छ कि त्यसलाई चाहिँ अब कुनै पनि ट्रिगर पोइन्टहरू त्यस्तो केही पनि चाहिएन, अटोमेटिक हुन्छ। एन्ड यो त भयो होइन जस्ट फेड इनवाला। एउटा चाहिँ हामी सिम्पल अब let's make होइन एउटा बाउन्स गर्नेवाला एन्ड त्यसको लागि चाहिँ बक्सभित्र पनि बनाउन सकियो। त्यसको लागि सबभन्दा पहिला एउटा की फ्रेम क्रिएट जेनेरेट गरौँ। फेड इनवाला त ठिकै छ, let's make यतातिर एट the rate की फ्रेम्स पछि बाउन्स भनेर एउटा पहिला चाहिँ इनिसियल अब बाउन्स गर्नु छ भने हामी 0 पर्सेन्टेजबाट गरौँ। 0 पर्सेन्टेजमा अब कतातिर हुनु पर्यो हाम्रो बल अथवा प्रपर्टी हामी जे क्रिएट गर्छौँ। Then after यसपछि चाहिँ अब एउटा यसको भित्र चाहिँ एउटा बाउन्स बल क्रिएट गरौँ के तलमाथि गर्ने। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला डिभभित्र चाहिँ एउटा बल चाहिँ क्रिएट गरौँ। डिभ डट बल भनेर एउटा मैले क्रिएट गरेँ एन्ड यहाँनिर चाहिँ डट बल, यसको width let's say 10 pixel, height चाहिँ 10 पिक्सल, बर्डर रेडियस है, border radius 50%। Let's see, आयो आएन, ब्याकग्राउन्ड चाहिँ छैन यसको, ब्याकग्राउन्ड कलर यो नै ठिक छ। के अब सानो यतापट्टि आएको छ, यसलाई चाहिँ अलिक ठुलो गरिदिउँ, not 10, यसलाई चाहिँ 30 गरिदिउँ। ओके नाइस, अब ठ्याक्क देखिरहेछ। एन्ड अब यसलाई चाहिँ बिचतिर गर्नु पर्यो, डिस्प्ले फ्लेक्स, जस्टिफाई सेन्टर, पछि अलाइन आइटम सेन्टर, ठिक छ। You can C अब बिचतिर आइसक्यो ठ्याक्क। एन्ड अब यसमा के गरौँ भन्दाखेरि एउटा यो फेड भइरहेको छ, यसलाई चाहिँ हटाइदिइहालौँ अहिलेको लागि। एन्ड नेक्स्ट अब अर्को की फ्रेम क्रिएट गरौँ बाउन्स भनेर, एट the rate की फ्रेम्स, ठिक छ। त्यसपछि हाम्रो की फ्रेमको नाम that is bounce. अब 0 पर्सेन्टेजमा चाहिँ कता हुने, ठिक छ। सो 0% हाम्रो इनिसियल स्टेट भयो, पछि हाम्रो 50%मा चाहिँ कता राख्ने के त्यो। त्यसपछि हाम्रो नेक्स्ट आउँछ 100%। ओके, हामीसँग तिनवटा स्टेट छ यसमा। एन्ड इनिसियल स्टेटमा चाहिँ ट्रान्सफर्म let's say translate Y, हामी तलमाथि गरौँ यसलाई पहिला। सो ट्रान्सलेट वाइमा चाहिँ 0मै राखौँ, लाइक जुन स्टेटमा छ अहिले त्यो स्टेटमै हुन्छ। त्यसै गरी अब 50%मा यसलाई कपी गर्छु। 50% हुँदाखेरि चाहिँ यसलाई माथितिर लगिदिउँ, माथि कति लग्ने भन्दाखेरि -10 पिक्सल्स गरिदिउँ। एन्ड त्यसपछि सेम अब 100% हुँदाखेरि यसलाई चाहिँ अगेन 0मा लिएर आइदिउँ, ठिक छ है। अब यसलाई रन गराउनलाई की फ्रेम चाहिँ यसमा अट्याच गर्नु पर्यो बलमा। सो एनिमेसनमा चाहिँ बाउन्स हुनलाई अब let's say 2 second नै राखौँ ड्युरेसन। एन्ड या ओके, you can C है, तल माथि भइरहेछ मजाले। सेकेन्ड is okay, अलि लो भयो, अलि ठुलो गर्यो भने 2 सेकेन्ड पछि रोकिरहेछ होइन। सो सिन्स अब यसलाई रोकिनु छैन भने इन्फाइनाइट लुप लगाइदिने। इन्फाइनाइट भनेर मैले हालेँ भने, ओके, इन्फिनिटी हुनुपर्ने, NITY infinity I guess, second infinite 2 second infinite. Okay, तल माथि भइरहेछ, अब एकदम सानो लेभलमा भइरहेछ। यसलाई चाहिँ बढाउन पनि सकियो। मलाई let's say -20 सम्म जानु छ भने। ओके, नाइस। एन्ड यसलाई फास्ट गर्नु पऱ्यो भने यो पनि गर्न मिल्छ। ओके, अब फटाफट भइरहेछ। मलाई होइन, अब यसलाई जस्ट वाइमा होइन, मलाई ट्रान्स एक्समा पनि गराउनु छ भने मैले त्यो पनि गराउन मिल्यो। Let's say म यहाँ चाहिँ एक्स गरिदिन्छु एन्ड then again यहाँ यसलाई पनि एक्स, अनि एक्सभित्र चाहिँ let's say 10 pixels, एक्समा मात्र मुभ गर्यो, फेरि एक्स जिरो एक्समा मात्र हुँदैछ, केही छैन। अब I think दुइटा चाहिँ एप्लाई गर्न मिल्दैन होला ओर समथिङ एल्स। यसको नि केही न केही टेक्निक्सहरू चाहिँ हुनु। ट्रान्सलेट कमा अब 0 0मा छ अहिले। त्यसपछि यो वाइ चाहिँ हटाइदिउँ पहिला त, यो हटाऊँ, त्यसपछि 10 पिक्सल्स पिएक्स है त, then again 0 0 not O 0, ठिक छ। Okay, now you can see है त, हाम्रो डायगनली चाहिँ अब मुभ गर्न थाल्यो। सो एनिमेसन्सको लागि यति हो। अब एउटा लोडिङ स्पिनर हुन्छ नि, त्यो एकचोटि क्रिएट गरौँ, अनि त्यसपछि we will wrap up. र त्यो स्पिनरको लागि चाहिँ बल छ होइन, बलमै एप्लाई गरिदिइहालौँ। यसलाई चाहिँ let's off this key frame bonus, यसलाई चाहिँ तल गरिदिउँ। एन्ड या लोडर भनेर एउटा क्रिएट गरौँ होइन। यसलाई चाहिँ यसको नाम चेन्ज गरौँ अथवा त्यही ठिक छ, यसमा एप्लाई गरिदिइहालौँ न, केही छैन। 30 पिक्सल्स वुड बी सानो, म 50 गरिदिउँला। 50 पिक्सल्स, यसलाई पनि 50 गरिदिउँ। बर्डर रेडियस ठिकै छ, यो पनि ब्याकग्राउन्ड पनि ठिकै छ। बर्डर चाहिँ दिनु पर्यो, border 2 pixels solid TTT solid. Okay, and border top कति दिइहालौँ, यसलाई पनि 2 pixels, 2 pixels solid and blue गरौँ। अलि यसलाई चाहिँ यस्तो खालेमा बेटर होला। ओके, बेटर है त। एन्ड now अब के गरौँ भन्दाखेरि एनिमेसन्स एप्लाई गरौँ। एनिमेसनमा अब एनिमेसन क्रिएटै भएको छैन, सो पहिला क्रिएट गरिहालौँ। At the rate key frames, key frames पछि स्पिन भनेर हामीसँग एनिमेसनको नाम छ। यसको भित्र चाहिँ अब इनिसियल स्टेट चाहिँ के राखौँ, फ्रम, त्यसपछि टु, एन्ड सबभन्दा पहिला त ट्रान्सफर्ममा ट्रान्सफर्म स्पिन छ, स्पिनर छ होइन, रोटेट गराउनु पर्यो। सो इनिसियली चाहिँ 0 डिग्रीबाट स्टार्ट हुन्छ and then after transform rotate, रोटेटमा चाहिँ अब 360 डिग्री नै हामीलाई घुमाउनु छ। सो 360 डिग्री यो भयो। अब एनिमेसन्सको लागि चाहिँ यहाँ स्पिन नाम राखिदिइहाल्यौँ, 2 or 3 second भनौँ, infinite. Okay, you can see हाम्रो ब्लू लाइन चाहिँ वाइ अलि रोकिएर चाहिँ आइरहेछ होइन। सो एज गरौँ कि स्टिल चाहिँ भइरहेको छैन। You can use linear बरु, लिनियर पनि जाओस्। या मच बेटर। अनि अलि धेरै टाइम लागे जस्तो छ, सो यसलाई चाहिँ 2 सेकेन्ड्स गरौँ। 1 would be better I guess. 1 चाहिँ बेटर छ। अनि अलि धेरै नै पातलो भयो जस्तो छ कि, सो यसलाई चाहिँ अलि मोटो गरौँ, यसलाई पनि मोटो गरौँ। नाइस, अब बेटर छ। तर यो भित्रको कलर र बाहिरको कलर चाहिँ अलि म्याच नभए जस्तो छ। सो यसलाई र यसलाई चाहिँ सेम गरौँ है त।
यो चाहिँ रिमुभ गरौँ and same colour. Okay, nice. अब ठिक छ होइन। हामीले एनिमेसन्स युज गरेर एउटा लोडिङ स्पिनर पनि क्रिएट गऱ्यौँ। And yeah, this was it for today. आजको भिडियो सँगसँगै हामीले सिएसएसको सिरिज पनि सकाइसक्यौँ। एन्ड अबको भिडियोमा चाहिँ हामीले HTML र CSS use गरेर एकदम जिरो लेभलबाट, स्क्रचबाट चाहिँ हामीले एउटा वेब पेज चाहिँ डिजाइन गर्छौँ। सो त्यसको लागि चाहिँ stay tuned and keep coding, keep learning. We'll see you in the next one.